अब यो आउँदै गरेको निर्वाचनलाई लिएर म जस्तै को को एक्साइटेड हुनुहुन्छ? म त यति एक्साइटेड छु कि म आफै उम्मेदवार भए जस्तो भइरहेछ कि मलाई। अझ यो झापा 5मा यो बालेनको त्यो क्रेज देखेर नि मेरो घर किन झापा भएन होला भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो। मैले अहिलेसम्म दुईचोटि चाहिँ मतदान गरेँ होइन। मैले अहिलेसम्म जसलाई मतदान गरेँ, स्थानीय तहमा त अलिअलि मैले चिनेका मान्छेहरू पनि हुनुहुन्थ्यो र अरूलाई चाहिँ मैले मेरो बुवा मम्मीले मलाई जसलाई गर भन्नुभयो, मेरो छिमेकीहरूले जसलाई भन्नुभयो, मेरो दाइभाइहरूले मलाई जसलाई गर भन्नुभयो, म यस्तै हुन्छ नि बाउ यो पार्टी म यो पार्टी भन्ने टाइप्सले चाहिँ मैले मतदान गरेँ होइन, किनभने मसँग क्लियर भिजन थिएन कि। तर अहिले चाहिँ म मेरो चाहिँ स्याङ्जा क्षेत्र नम्बर 2मा चाहिँ मतदाता नामावली छ होइन। त्यहाँबाट चाहिँ रासोपाबाट चाहिँ हाम्रो यो झबिलाल डुम्रे कि को उठ्नु भएको रहेछ, मैले नेम लिस्ट चाहिँ देखाएको थिएँ। म उहाँलाई भोट हाल्न जान्छु कि म जान्न भन्ने सोचिरहेको थिएँ, तर जब बालेन रासोपामा गएँ नि म भोट हाल्न जान्छु। र मैले उहाँलाई त्यो हाम्रो रासोपालाई भोट हाल्नुको मेन मोटिभ भनेको के हो भने, अब एक त उहाँ नयाँ मान्छे हो, पुरानो अनुहार होइन, यो काङ्ग्रेस माओवादी एमालेको मान्छे होइन, उहाँले केही नयाँ गर्नुहुन्छ कि भन्ने आश। अर्को भनेको मैले रासोपालाई भोट हालेँ भने समानुपातिक र प्रत्यक्षबाट यसको डाइरेक्ट चान्स चाहिँ बालेन प्रधानमन्त्री बन्न सक्ने चान्स एकदमै हाई हुन्छ। त्यही भएर चाहिँ म चाहिँ भोट हाल्नलाई नै यति धेरै एक्साइटेड छु कि म चाहिँ जसरी हुन्छ एनी how म घर पुग्छु, म भोट हाल्न जान्छु। र सबैजनाले भोट चाहिँ दिनैपर्छ, एक भोटले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ होइन। हाम्रो दिनचर्या नै कस्तो भइसक्यो भने हाम्रो बुवा आमाहरूको कुरा हेर्दाखेरि अथवा हाम्रो समाजको हेर्दाखेरि के भन्ने भने अहिले चाहिँ चुनावको बेलामा चाहिँ म यो पार्टी ऊ पार्टी ऊ पार्टी भन्ने, अनि जब भोट कार्यक्रम सकिन्छ त्यसपछि बस्ने 2-4 दिन पछाडि चाहिँ चोर नेताहरूले गरेनन् भनेर भन्ने होइन, यस्तो व्यथिति भयो देशमा भन्ने। जब चाहिँ थिति ल्याउनु पर्ने बेलामा चाहिँ त्यही चोर नेताहरूलाई सपोर्ट गर्ने, अनि चेन्ज गर्नुपर्ने बेलामा चाहिँ नगर्ने होइन। अनि अहिले अनि पछि चाहिँ कुरा काट्ने के कस्तो अचम्मको छ के सोच। अनि कसैले त के भन्नुहुन्छ भने गरेकोलाई गरेको भन्नुपर्छ भन्नुहुन्छ। हो गर्नुभयो, तर उहाँले गरेकोले पुगेन, त्यो ठाउँमा राम्रो मान्छे भइदिएको भएदेखि अझै धेरै राम्रो गर्थ्यो भनेर पनि सोच्नु पर्यो के। अनि अब यो हुन्छ नि कुनै पार्टीलाई सपोर्ट गर्ने अलिकति अलि के अशिक्षित व्यक्तिहरूले भन्दाखेरि त बरु ठिकै हो, तर जो चाहिँ अलिकति शिक्षित व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले नै म यो पार्टी यसले गरेन र भने अर्कोको त पोइन्ट अफ भ्यू सुन्नै नचाहने के होइन, एकदम कस्तो नार्सिस पर्सनालिटी के एकदमै धेरै, त्यो चाहिँ हुनु भएन के। ए यो भनेको त राजनीतिक दल भनेको सिद्धान्त सबैको राम्रो छ, फलो नगरेर नराम्रो भएको होइन। अझ मलाई त यो केपी ओली, प्रचण्ड, शेरबहादुरको यो गुणगान सुन्दाखेरि त नि खुन खौल्छ। अझ मलाई यो केपी ओली त ओ my God, संसारमा यो यमराजले पनि बोलाउँदैन होला कि यस्तो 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 खत्तम मान्छेलाई त। त्यही भएर सबैजनाले घन्टीमा भोट हाल्नुहोस्। म रविको त्यति धेरै सपोर्टर होइन, तर जब बालेन रासोपामा गयो त्यसपछि म चाहिँ घन्टी टिनिनिनी, म त घन्टी टिनिनिनी होइन, घन्टीलाई भोट हाल्ने। जो रिसाउन् बामा रिसाउन् बाल छैन, छिमेकी रिसाउन् मतलब छैन, दाजुभाइ रिसाउन् फरकै पर्दैन, घन्टीलाई चाहिँ भोट हाल्नै पर्छ। पछि चाहिँ पछुताउनुभन्दा अहिले नै गरे टाइम दिएको हो त अरू दलहरूलाई, यत्रो वर्ष हेरेको होइन, अब नयाँलाई हेरौँ न गर्छन् कि। अनि उनीहरूलाई एक्सपिरियन्स गेन पहिले नै के हुन्छ नि त जागिरमा जान्छ नि त, खै एक्सपिरियन्स भन्ने कामै नदिकन एक्सपिरियन्स हुन्छ त, चान्स दिउँ न गर्छन् कि। पक्कै पनि ती बाजेहरूले भन्दा त गर्छन् यार। छोराछोरी चाहिँ डिग्री पढाउने अनि हाम्रा बाआमाले भोट चाहिँ त्यो 8 फेललाई हाल्ने, अनि त्यस्तो पनि भयो त, त्यो पनि मतदान हो त, भएन। त्यही भएर यसपालि सबैजनाले घन्टीमा भोट हालौँ। Okay bye.